नमस्कार, हजुरहरूलाई पुस ४ गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। विप्लवले खुलाए आम्दानीको स्रोत, केन्द्रीय कार्यालयमा 12 लाख मौजदात। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको कपिलवस्तुको शिवगढीमा आयोजित केन्द्रीय समितिको बैठकमा सबै नेताहरूले पार्टीले चलाएको गार्मेन्टमा सिलाएका एकनासको युनिफर्म सहित देखा परेका छन्। यसले धेरैको ध्यान खिच्यो। नेताहरूका अनुसार ती कपडा शिवगढीमै पार्टी केन्द्रीय कार्यालयले सञ्चालन गरेको सिख गार्मेन्टमा सिलाएका हुन्। गार्मेन्टहरूले अरू विभिन्न कपडाहरू सिलाउने र बेच्ने गरेर आम्दानी गर्दै आएका छन्। नेताहरूका अनुसार युद्धकालीन जनकम्युनको अवधारणामा विभिन्न जिल्लामा खेतीपाती, पशुपालन र लघु उद्योग सञ्चालन हुँदै आएको छ। संसदीय समितिमा प्रस्ताव, मुख्य सचिवको कार्यकाल 2 र सचिवको 3 वर्ष बनाऊ। नेपाली कांग्रेसका सांसद जीवन परियारले मुख्य सचिव र सचिवको कार्यकाल कम गर्ने प्रस्ताव गरेका छन्। संघीय निजामती विधेयकमा यस सम्बन्धी व्यवस्था हुनुपर्ने उनको प्रस्ताव छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विधेयकमाथिको छलफलका क्रममा उनले यस्तो प्रस्ताव गरेका हुन्। मुख्य सचिवको कार्यकाल 2 वर्ष र सचिवको 3 वर्ष बनाऊ, सांसद परियारले भने। एकीकृत खानेपानीको समस्या समाधान गर्ने जिम्मेवारी मन्त्रालयले लिन्छ, खानेपानी मन्त्री यादव। खानेपानी मन्त्री प्रदीप यादवले काभ्रेको बनेपा, पनौती र धुलीखेलमा सञ्चालन गर्न लागि एकीकृत खानेपानी व्यवस्थापनका समस्या समाधान गर्ने जिम्मा खानेपानी मन्त्रालयले लिने बताएका छन्। अन्तिम चरणमा पुगेको एकीकृत खानेपानी परियोजनामा असोज दोस्रो साता आएको बाढी पहिरोले क्षति पुर्याएपछि यसको पुनर्निर्माण र व्यवस्थापन कसरी गर्ने भन्ने अन्यलका बीच मन्त्री यादवले यस्तो बताएका हुन्। दुर्गा प्रसाईको रेट खारेज, ऋण असुल्न बैंकहरूलाई सहज। मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंक विरुद्ध अदालतमा दायर गरेको रेट उच्च अदालत विराटनगरको इलाम इजलासले मंगलबार खारेज गरिदिएको छ। यसैसँगै उनले बैंकबाट लिएको ऋण असुल्न बैंकहरूलाई सहज भएको छ। मुख्य न्यायाधीश विपुल नेउपाने र न्यायाधीश काजी बहादुर राईको इजलासले उक्त रेट खारेज गरेको उच्च अदालतका प्रवक्ता योगेन काजी बान्तावाले जनाए। अपराध गर्ने जोसुकै कानुनी दायरामा आउँछ, गृहमन्त्री लेखक। गृहमन्त्री रमेश लेखकले अपराध गर्ने जोसुकै कानुनी दायरामा आउने बताएका छन्। पूर्व गृहमन्त्री रवि लामिछानेप्रति इङ्गित गर्दै उनले जोसुकैले अपराध गरेको छ भने कानुन बमोजिम अनुसन्धान हुने बताए। इलाका प्रशासन कार्यालय पाल्पा रामपुरको नवनिर्मित भवनको बुधबार रामपुरमा उद्घाटन गर्दै उनले भने, अनुसन्धानको दायरामा ल्याउनलाई को ठूलो वा सानो मान्छे भन्नु हुँदैन, जोसुकैलाई अनुसन्धानको दायरामा ल्याइन्छ। कर्मचारीलाई राजनीतिक हस्तक्षेप मुक्त गर्ने उपाय खोज्दै सांसद। सांसदहरूले निजामती कर्मचारीलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने उपायको खोजी गरेका छन्। सरुवा बढुवादेखि निर्णय प्रक्रियामा समेत कर्मचारीमाथि राजनीतिक क्षेत्रबाट हस्तक्षेप हुने गरेको र यसले निजामती प्रशासनलाई असर गरेको भनेर सांसदहरूले यस्तो अभ्यास अन्त्यका लागि उपाय खोज्नु पर्ने बताएका छन्। लुम्बिनीका बिहार र होटल व्यवसायीबीच 8 बुँदे सहमति। लुम्बिनी क्षेत्रका होटल व्यवसायी र बौद्ध विहारबीच लामो समयदेखि जारी विवाद अन्त्य गर्न 8 बुँदे कार्यविधिमा सहमति भएको छ। लुम्बिनी गुरु योजना क्षेत्रभित्र रहेका विहार गुम्बाहरूमा तीर्थयात्रीहरूलाई होटलमा जस्तै सुविधा दिएर राखेको लगायत विषयलाई लिएर लामो समयदेखि विवाद हुँदै आएको थियो। लुम्बिनी विकास कोषको नेतृत्वमा लुम्बिनी होटल संघ, लुम्बिनी सांस्कृतिक नगरपालिका र जिल्ला प्रशासन कार्यालय रूपन्देहीको रोहबरमा होटल र विहारका विषयमा देखिएका समस्याहरू समाधान गर्ने गरी कार्यविधि तयार भएपछि उत्पन्न विवाद र असमझदारी अन्त्य भएको हो। शिक्षकको तलब नियमित रूपमा दिन निर्देशन दिइसकेको छ शिक्षा मन्त्री भट्टराई। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षकको मासिक तलब उपलब्ध गराउन स्थानीय तहलाई निर्देशन दिइसकेको बताएका छन्। बुधबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको विद्यालय शिक्षा विधेयक 2080 को छलफलमा उनले शिक्षकको नियमित रूपमा शिक्षकहरूलाई तलबको व्यवस्था गरिने बताएकी हुन्। 39 स्थानीय तहले शिक्षकको तलब नदिएको भन्ने मन्त्रालयमा गुनासो आएको थियो। उनले भने, हामीले त्यो स्थानीय तहको प्रमुखलाई नियमित रूपमा तलबको व्यवस्था गर्न निर्देशन दिइसकेका छौँ।
त्रिवीको छानबिन प्रतिवेदन हुन्छ, ल्याब स्कुलले प्रयोग गरेको 108 रोपनी फिर्ता ल्याउनु। त्रिभुवन विश्वविद्यालयको किर्तिपुर स्थित 108 रोपनी जग्गा ल्याब स्कुलका नाममा 24 वर्षदेखि प्रयोग गर्दै आएको जग्गा फिर्ता लिन र भाडा असुल्न जग्गा तथा सम्पत्ति खोजबिन आयोगले सिफारिस गरेको छ। स्कुलले त्रिवीको जग्गा प्रयोग गरे याताको भाडा सरकारी सरह उठाउन आयोगले सरकारलाई सुझाव दिएको हो। त्रिवीको जग्गामा कांग्रेस कोषाध्यक्ष तथा शिक्षाकर्मी उमेश श्रेष्ठ, पूर्व शिक्षा मन्त्री तथा एमाले नेता कृष्ण गोपाल श्रेष्ठ लगायतको समूहले गुठी अन्तर्गत ल्याब स्कुल सञ्चालन गर्दै आएको छ। राज्य व्यवस्था समितिका सदस्यहरूले प्रधानमन्त्रीलाई आज नभेट्ने। राज्य व्यवस्था एवं सुशासन समितिका सत्ता पक्षका सांसदहरू आज प्रधानमन्त्रीलाई भेट्न नजाने भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण सम्बन्धी संसदीय उपसमितिको प्रतिवेदनमा चासो राख्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान 10 बजे समितिमा रहेका सत्ता पक्षका सांसदहरूलाई बालुवाटार बोलाएको समाचार सार्वजनिक भएको थियो। जापानी ओलम्पियनसँग नेपाली भलिबलबारे छलफल। जापानी राष्ट्रिय महिला भलिबल टिमबाट दुईपल्ट ओलम्पिक खेलेकी काजुमी नाकामुराले नेपालमा भलिबल विकासको सम्भावनाबारे छलफल गरेकी छन्। उनले सन् 1992 को बार्सिलोना र 1996 को एटलान्टा ओलम्पिकमा जापानको प्रतिनिधित्व गरेकी थिइन्। एनपीओ रियाले वर्ल्डको आयोजनामा भएको कार्यक्रममा सहभागी हुन उनी नेपाल आएकी हुन्। कांग्रेस महाधिवेशनका लागि शेखर र गगनबीच ध्रुवीकरण सुरु। कांग्रेसको आगामी महाधिवेशन कहिले हुने भन्ने टुङ्गो नलाग्दै नेतृत्वका लागि पार्टीभित्र ध्रुवीकरण बढाउने कसरत हुन थालेको छ। विधानले दुई कार्यकाल भन्दा बढी नेतृत्वमा बस्न नपाउने व्यवस्थाका कारण पार्टी सभापति शेरबहादुर देउवा आगामी महाधिवेशनदेखि कार्यकारिणी भूमिकाबाट निवृत्त हुँदैछन्। उनको निवृत्तिसँगै कांग्रेसभित्र परम्परागत गुट भत्किएर नयाँ ध्रुवीकरण सुरु हुने सम्भावना देखिएको छ। चिनिया शासनको 25औं वर्षगाँठ मनाउन राष्ट्रपति सी मकाउमा। चिनिया राष्ट्रपति सी चिनफिङ मकाउमा चीनले शासन गर्न थालेको 25 वर्ष पूरा भएको उपलक्ष्यमा 3 दिने भ्रमणका लागि बुधबार मकाउ आइपुगेका छन्। सी बुधबार अपराह्न मकाउ अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको चिनिया सरकारी प्रसारक सीसीटीभीले जनाएको छ। कर्मचारीभित्र राजनीतिक दलका ट्रेड युनियन खारेज गर्नुपर्छ, सांसद गौतम। निजामती कर्मचारीभित्र राजनीतिक दलहरूपछि ट्रेड युनियन खारेज गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रस्ताव गरेकी छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधनकर्ताको रूपमा छलफलमा सहभागी सांसद गौतमले सबै राजनीतिक दलहरू कर्मचारी तन्त्रमा दलीय ट्रेड युनियन नराख्ने विषयमा सहमति गर्नुपर्ने आग्रह गरिन्।